हेलो हेलो, ल हामी चाहिँ तनहुँ हाइड्रो पावरमा सब परिवार आज सुरुङ मार्ग हुँदै अगाडि जाँदैछौँ। कति मिनट लाग्छ हेरौँ, करिब करिब लाग्छ होला 2-3 मिनट। यो सुरुङ मार्ग चाहिँ एकदम राम्रो बनेको रहेछ। यसो आज टाइम पास गर्नलाई यतातिर आएको। यस्तो छ सुरुङ मार्ग। आमा, बहिनी, ज्वाइँ, भान्जा। अगाडि पुगिन्छ। अटो त ल्याउनै पर्छ जस्तो लाग्यो त मामा। हजुर, अँ छिटो हुन्छ होला, त्यहाँ अगाडि नै आउँछ क्या। हामी चाहिँ सुरुङमा हिँड्दै यस्तो मजाको सुरुङ बनाएको छ होइन। यहाँभित्र चाहिँ पुरै थर्किने रहेछ आवाज। हामी अब अगाडि बढ्दैछौँ। सुरुङ मार्गबाट अगाडि बढ्ने काम जारी छ हाम्रो, होइन त? अब धेरै छैन, अटोमा आएको धेरै छैन भनेर अटोमा उतै छोडेर आउँदाखेरि अब अटो लिन जानुभएको छ त्यहाँ मामा। अब हामी चाहिँ बिस्तारै, मलाई लाग्छ यो घुम्ती जस्तो अलिकति टर्निङ देखिन्छ, यो टर्निङ कटेपछि चाहिँ ठ्याक्कै त्यहाँबाट देखिने हाइड्रो पावर देखिने कस्तो देखिन्छ भनेर त्यहाँबाट देखाउँदैछु। अटो, हामी चाहिँ अब अटो आइसकेको छ। फेरि अलिकति बाटो धेरै छ कि जस्तो लागेर हामीले अटो बोलायो। फेरि आमाहरू बहिनी बस्नुभयो अटोमा, म चाहिँ भिडियो बनाउँदै अलिकति कति समय लाग्छ त भनेर फटाफट हिँड्दैछु होइन। अब अलिकति स्पिड बढाउँछु, मलाई लाग्छ 5 मिनट त्यहाँसम्म पुग्नको लागि लाग्छ है त। तपाईँहरूले हेर्दै गर्नुहोस्, यो तनहुँ हाइड्रो पावर एकदमै यस्तो ठाउँमा बनेको छ, सेतीको यो दुई पहाडको खोजमा सेती नदीलाई काटेर यस्तो भयङ्कर कालिका कन्स्ट्रक्सनले बनाएको भनिएको छ। परियोजना त सायद चिनको हो कि के हो होइन। ल हेर्नुहोस् है, ठ्याक्कै ब्रेक थ्रु आइपुग्यो है यहाँ। अब त्यहाँबाट उतापट्टि कस्तो देखिन्छ ल हेर्नुहोस्, ठ्याक्कै ब्रेक थ्रुबाट कटेपछि चाहिँ तल यस्तो ठाउँ यसरी बन्दैछ प्रोजेक्ट। यहाँ तारजाली लगाइएको छ, तारजालीबाट देखिने यो